लोकसेवा जीके क्लासमा स्वागत छ साथीहरू। आज पनि अन्तर्राष्ट्रिय संघ संस्था सम्बन्धी महत्त्वपूर्ण जीके लिएर आएको छु। कृपया अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। आजको पहिलो प्रश्नतिर लागौँ। लिग अफ नेसनको स्थापना कहिले भएको थियो? लिग अफ नेसनको स्थापना कहिले भएको थियो? अप्सन नम्बर 1 1920 जनवरी 10, अप्सन नम्बर बीमा रहेको छ 1920 जनवरी 20, अप्सन नम्बर सीमा रहेको छ 1945 अक्टोबर 24, अप्सन नम्बर डीमा रहेको छ 1985 डिसेम्बर 8। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर 1 1920 जनवरी 10 मा। यहाँ अप्सन नम्बर सीमा रहेको 1945 अक्टोबर 24 भनेको संयुक्त राष्ट्र सङ्घको स्थापना भएको मिति हो। त्यसैगरी अप्सन नम्बर डीमा भएको 1985 डिसेम्बर 8 भनेको सार्कको स्थापना भएको मिति रहेको छ। लिग अफ नेसनको बारेमा थप जानकारी हामी यता हेरौँ। लिग अफ नेसनको स्थापना 1920 जनवरी 10 मा भएको हो। 1918मा विडो विल्सनको यसको अवधारणा ल्याएका थिए। संस्थापक राष्ट्रहरू 5वटा रहेका छन् भने यसको प्रधान कार्यालय जेनेभाको स्विजरल्यान्डको जेनेभामा रहेको थियो। अङ्ग्रेजी र फ्रेन्च यसको लिग अफ नेसनको औपचारिक भाषा पनि रहेको थियो। यो रह्यो साथीहरू लिग अफ नेसनको बारेमा इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नहरू यिनै विषयवस्तुबाट सोध्न सक्ने सम्भावना रहन्छ। त्यसैगरी आजको दोस्रो प्रश्न, युएनओको अवधारणाकर्ता को थिए? युनाइटेड नेसन्स अर्गनाइजेसनको अवधारणाकर्ता को थिए? यहाँ अप्सन रहेको छ। अप्सन नम्बर 1मा फ्रेङ्कलिन रुजभेल्ट, अप्सन नम्बर बीमा विडो विल्सन, अप्सन नम्बर सीमा जिमी कार्टर, अप्सन नम्बर डीमा जियाउर रहमान। युएनओको अवधारणाकर्ता भन्दा यसको सही उत्तर हुन्छ साथीहरू फ्रेङ्कलिन रुजभेल्ट। अमेरिकाका पूर्व राष्ट्रपति अथवा तत्कालीन राष्ट्रपति फ्रेङ्कलिन रुजभेल्टले यसको अवधारणा ल्याएका थिए। यो सम्बन्धमा थप जानकारी हेरौँ साथीहरू। फ्रेङ्कलिन रुजभेल्टले 1942 जनवरी 1 मा यसको अवधारणा ल्याएका थिए युएनओको, र यसको अवधारणा ल्याएको 3 वर्षपछि 1945 अक्टोबर 24 मा यसको स्थापना भएको थियो। यसको स्थापना हुँदा 50+1 अर्थात् 51 सदस्य अथवा संस्थापक राष्ट्र थिए। 50+1 भन्नाले पोल्यान्ड 51औं राष्ट्रको रूपमा यसको सदस्यता प्राप्त गरेको थियो। यसको प्रधान कार्यालय म्यानहटन टापु न्युयोर्कमा रहेको छ र यसको मोटो भनेको अथवा यसको नारा भनेको it's your world रहेको थियो। हाल विश्वभर करिब 193 राष्ट्र यसको सदस्य रहेका छन् भने यसको औपचारिक भाषा 6वटा रहेका छन्। साथीहरू, युएनओबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू यिनैबाट सोध्नेछ र यसको थप यहाँ मैले यसको डिस्क्रिप्सनमा राखेको छैन, यसको याद रहोस्। संयुक्त राष्ट्र सङ्घका प्रथम महासचिव भनेर नर्वेका ट्रिगबिलीलाई चिनिन्छ भने यसको अन्तिम अथवा हालका महासचिव भनेर एन्टोनियो गुटेरेसलाई चिनिन्छ। उहाँ पोर्चुगलको हो र उहाँको दोस्रो कार्यकाल सन् 2022 जनवरी 1 बाट सुरु भइसकेको छ। त्यसैगरी आजको तेस्रो प्रश्नतर्फ लागौँ साथीहरू। यहाँ प्रश्न रहेको छ सार्कसँग सम्बन्धित। सार्कका हालका महासचिव को हुन् भन्ने प्रश्न रहेको छ। SAARC South Asian Association for Regional Cooperation भन्ने एउटा सङ्गठन रहेको छ। यो सार्कका महासचिव सोधिएको छ। यहाँ अप्सन रहेको छ अब्दुल हसन, बीमा रहेको छ गुलाम सरबार, अप्सन सीमा रहेको छ दातुक टुङ अब्दुल रहमान, अप्सन नम्बर डीमा रहेको छ जियाउर रहमान। यसको सही उत्तर हुन्छ साथीहरू हालका महासचिव भनेर गुलाम सरबारलाई चिनिन्छ। सार्कका हालका महासचिव गुलाम सरबार हुन्। यस विषयमा थप जानकारी हेरौँ साथीहरू। सन् 1985 डिसेम्बर 8 मा सार्कको स्थापना भएको हो। यसको संस्थापक 7वटा राष्ट्रहरू रहेका थिए र पछि अफगानिस्तानले पनि यसको सदस्यता लिएपछि जम्मा सार्कमा हाल 8वटा सदस्य राष्ट्र रहेका छन्। यसको अवधारणा भनेको सन् 1980 मे 2 मा यहाँ रहेको अप्सन नम्बर डीमा रहेको थियो जियाउर रहमान, उहाँले यसको अवधारणा ल्याएका हुन् भने यसको प्रधान कार्यालय नेपालको काठमाडौँमा रहेको छ। र अर्को यसबाट सोध्न सक्ने सम्भावित प्रश्न भनेको अन्तिम सदस्य राष्ट्र अफगानिस्तानले सन् 2007 अप्रिल 3 मा सार्कको सदस्यता लगेको थियो। र यसको औपचारिक भाषाको पनि जानकारी राखौँ साथीहरू। यसको औपचारिक भाषा भनेको सार्कको अङ्ग्रेजी रहेको थियो। र यहाँ अर्को अप्सन रहेको थियो हाम्रो अब्दुल अहसन। यो अब्दुल अहसन भनेको बङ्गलादेशका हुन् र सार्कको प्रथम महासचिव पनि अब्दुल अहसन नै हुन्। र गोलाम सरवार हालका अथवा अन्तिम समयमा अहिले सार्कको महासचिव भनेको गोलाम सरवार। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहन्छ साथीहरू। अब अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 4 मा रहेको छ, आसियानको स्थापना कहिले भयो भन्ने छ। अब हामी अर्को अन्तर्राष्ट्रिय सङ्घ संस्था मध्येको एउटा आसियान पनि महत्त्वपूर्ण जानकारी यहाँबाट पनि इक्जाममा सोध्न सक्छ। आसियानको सम्बन्धमा यसको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन रहेको छ 1961 अगस्त 8, 1967 अगस्त 8, 1960 अगस्त 10, 1965 अगस्त 8 रहेको छ। यसको सही उत्तर तपाईहरुले पनि अनुमान गर्नुहोस्। यसको सही उत्तर रहेको छ साथीहरू 1967 अगस्त 8 अथवा अप्सन नम्बर बी यसको सही उत्तर हुन्छ। र आसियानको सम्बन्धमा थप जानकारी हेरौँ साथीहरू। आसियानको स्थापना 1967 अगस्त 8 मा भएको थियो। आसियानका संस्थापक राष्ट्रहरू 5वटा थिए र यसका हालका सदस्य राष्ट्रहरू 10वटा रहेको छन्। यसको प्रधान कार्यालय इन्डोनेसियाको जाकर्तामा रहेको छ भने यसको हालका महासचिव पनि एकदमै सोध्न सक्ने सम्भावित प्रश्न हो। आसियानका हालका महासचिव काओ किम हर्न कम्बोडियाका यसको महासचिव हुन् हालका। र यसको मोटो अथवा यसको नारा के हो भनेर नि सोध्न सक्ने एउटा सम्भावित प्रश्न हो। यसको मोटो भनेको one vision one identity one community यसको मोटो रहेको छ। र यसको पनि आधिकारिक भाषा सार्कको जस्तै आसियानको पनि यसको औपचारिक भाषा भनेको अङ्ग्रेजी हो। यो कुरा पनि याद रहोस्। यहाँबाट सोध्न सक्ने प्रश्नहरू यति नै हुन सक्छन्। आसियानको सम्बन्धमा यति जानकारी भयो भने यो फर्स्ट पेपरको लागि सम्भावित प्रश्नहरू यिनैबाट आउने हो। अर्को अथवा पाँचौं प्रश्नतिर लागौँ। युरोपियन युनियनका संस्थापक राष्ट्र कति थिए भन्ने रहेको छ। युरोपियन युनियनबाट पनि इक्जाममा सोध्न सक्ने क्वेसन मध्येको एउटा संस्थापक राष्ट्र पनि हो। युरोपियन युनियनका संस्थापक राष्ट्र कति रहेको थियो? अप्सन 8, 4, 6 र 5 अप्सनमा रहेको छ। यसको सही उत्तर तपाईहरुले अनुमान गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 6वटा। युरोपियन युनियनमा संस्थापक राष्ट्रहरू 6वटा थिए। यसको बारेमा डिस्क्रिप्सनमा हेरौँ। EEC भनेर सुरुमा युरोपियन युनियनलाई सुरुमा EEC भनेर 1958 जनवरी 1 मा र पछि EU भनेर चाहिँ 1993 नोभेम्बर 1 मा यसको स्थापना भएको हो। हामीलाई युरोपियन युनियनको स्थापना भनेपछि प्राय 1958 जनवरी 1 नै चिनिन्छ, तर त्यो बेला EEC भनेर यसको स्थापना भएको थियो। पछि 1993 नोभेम्बर 1 मा चाहिँ यसको EU भनेर यसको पछि नामाकरण गरिएको हो। यसको अवधारणाकर्ता भनेको रोबर्ट सोचम्यानले यसको अवधारणा गरेका हुन् र यसको जम्मा सदस्य राष्ट्रहरू 27वटा रहेका छन् भने यसको अन्तिम सदस्य राष्ट्र भनेको क्रोएसिया हो। र युरोपियन युनियनमा हाल कति सदस्य राष्ट्र रहेका छन् भनेर पनि कतिपय इक्जाममा सोधिएको प्रश्न हो यो। 27वटा, अन्तिम चाहिँ क्रोएसिया हो। यसको प्रधान कार्यालय युरोपियन युनियनको प्रधान कार्यालय ब्रसेल्स बेल्जियममा रहेको छ। र यसको मोटो भनेको अथवा यसको नारो भनेको युनिटी इन डाइभर्सिटी यसको मोटो हो। युनिटी इन डाइभर्सिटी यो जान्नुपर्ने कुरा हो। र हामीले भर्खरै अघि आसियानको हेरेका थियौँ। आसियानको one vision one identity one community भन्ने रहेको थियो भने युरोपियन युनियनको युनिभर्सिटी इन डाइभर्सिटी रहेको छ। यो पनि याद रहोस् साथीहरू। अब अर्को प्रश्नतर्फ लागौँ। अब अर्को अन्तर्राष्ट्रिय सङ्घ संस्था मध्येको एउटा सम्भावित प्रश्न बिमस्टेकबाट पनि सोध्न सक्छ। बिमस्टेकको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। बिमस्टेकको बारेमा हामी स्थापनाबाट सुरु गरौँ। बिमस्टेकको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर यहाँ अप्सन चारवटा अप्सन मध्ये कुन हुन सक्छ? एमा 1997 जुन 6, बीमा 1997 अगस्त 6, सीमा 2004 फेब्रुअरी 8, डीमा 1985 डिसेम्बर 8। ल, यसको उत्तर तपाईहरुले पनि अनुमान गर्न सक्नुहुनेछ। यसको सही उत्तर हो 1997 जुन 6, अर्थात् अप्सन नम्बर ए यसको सही उत्तर हुन्छ साथीहरू। बिमस्टेकको बारेमा थप जानकारी हेरौँ।
स्थापना यसको 1997 जुन 6 मा भएको थियो। यसका चारवटा संस्थापक राष्ट्रहरू थिए, जसमा मैले यहाँ बिष्ट भनेर राखेको छु, BIST। बिष्ट यसका चारवटा संस्थापक राष्ट्र हुन् र यसको पछि थापिएका तीनवटा राष्ट्र भनेका NMB भनेर हामी यसरी पनि सम्झन सक्छौँ। र यसको प्रधान कार्यालय बङ्गलादेशको ढाकामा रहेको छ। हाल यसका 7वटा सदस्य राष्ट्रहरू छन्। सुरुका 4 संस्थापक राष्ट्र बिष्ट र पछिका 3वटा NMB भनेर जम्मा 7वटा यसका सदस्य राष्ट्र रहेका छन्। सन् 2004 फेब्रुअरी 8 मा, यहाँ अप्सन नम्बर सीमा राखेको थिएँ मैले, 2004 फेब्रुअरी 8 भनेको यो नेपालले सदस्यता लिएको मिति हो। यसमा नेपाल र भुटानले सँगै 2004 फेब्रुअरी 8 मा यसको सदस्यता लगेको थियो। यसलाई हामी bridge of SAARC and ASEAN पनि भन्छौँ। यो सार्क र आसियानको बिचको जोड्ने पुल पनि हो। यसको मोटो भन्दा नि, यसको नारा भन्दा नि र यसलाई चिन्ने हामी एउटा आधार भन्दा नि bridge of SAARC and ASEAN भनेर हामी बिमस्टेकलाई चिन्दछौँ। बिमस्टेकको बारेमा यति जानकारी राख्नु पर्दछ साथीहरू। बिमस्टेक पछि अब अर्को क्वेसनतर्फ लागौँ। इन्टरपोलको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। इन्टरपोल पछिल्लो समय निकै चर्चामा रहेको इन्टरपोलको स्थापना सोधिएको छ हामीलाई। इन्टरपोल भन्नाले International Criminal Police Organisation Interpol हो, एउटा यो प्रहरी सङ्गठन जस्तो हो। इन्टरपोलको स्थापना कहिले भएको थियो भन्ने प्रश्नको अप्सन रहेको छ यहाँ चारवटा अप्सन। यसको सही उत्तर हजुरहरूले अनुमान गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ 1923 सेप्टेम्बर 7, अर्थात् अप्सन नम्बर डीमा यसको सही उत्तर रहेको छ। यो सम्बन्धमा थप जानकारी हेरौँ साथीहरू। इन्टरपोलको सम्बन्धमा इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन यसको फुल फर्म, एब्रिभिएसन फर्म हो र यसको स्थापना 1923 सेप्टेम्बर 7 मा भएको थियो, जुन अप्सन नम्बर डीमा राखिएको थियो। र यसका 14वटा संस्थापक सदस्य राष्ट्र थिए। यसको स्थापना हुँदाखेरि 14वटा राष्ट्रहरू सदस्य थिए भने यसको प्रधान कार्यालय भनेको लियोन फ्रान्समा रहेको छ। र यो सम्बन्धमा थप जानकारी राख्नु पर्दा हाल यसको 194 सदस्य राष्ट्र रहेको छन्। संयुक्त राष्ट्र सङ्घ भन्दा पनि एउटा बढी, संयुक्त राष्ट्र सङ्घमा 193 राष्ट्र रहेका थिए भने इन्टरपोलमा 194 सदस्य राष्ट्र छन् र संस्थापक 14वटा राष्ट्र थिए। हाल यसका सदस्य राष्ट्रहरू 194 छन्। र यसको मोटो अथवा यसको नारा भन्दा connecting police for a safer world यसको मोटो रहेको छ। Connecting police for a safer world. Interpol भन्ने बित्तिकै police for a safer world भन्ने यो चाहिँ सम्झिनु होला। यो चाहिँ इन्टरपोलको मोटो रहेको छ। अर्को सङ्घ संस्थातर्फ लागौँ। आठौँ सङ्घ संस्था अन्तर्गत न्याटो को स्थापना कहिले भएको थियो भन्ने छ। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन यो एउटा सैन्य सङ्गठन हो। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन यसको स्थापना कहिले भएको थियो भन्ने प्रश्न हामीलाई राखिएको छ। र यसको स्थापनामा यहाँ चारवटा अप्सनहरू राखिएको छ। यी चारवटा अप्सन मध्ये अप्सन नम्बर बी यसको सही उत्तर हुन्छ, 1949 अप्रिल 4 यसको सही उत्तर रहेको छ। न्याटोको सम्बन्धमा थप हामी जानकारी लियौँ, विस्तृत जानकारी। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको स्थापना 1949 अप्रिल 4 मा भएको हो। 12वटा संस्थापक सदस्य राष्ट्र थिए यसका। न्याटो स्थापना हुँदाखेरि यसका 12वटा संस्थापक राष्ट्र थिए। यसको प्रधान कार्यालय ब्रसेल्स बेल्जियममा रहेको छ। प्रधान कार्यालय ब्रसेल्स बेल्जियममा रहेको छ। हाल यसका 32वटा सदस्य राष्ट्रहरू रहेका छन्। यसको अन्तिम राष्ट्र कुन हो भनेर पनि हामीलाई सोध्न सक्छ। यसको अन्तिम राष्ट्र भनेको स्विडेन हो। स्विडेनले सदस्यता लिएसँगै अहिले न्याटोको सदस्य सङ्ख्या 32 पुगेको छ र यो एउटा सैन्य सङ्गठन पनि हो। यसको आधिकारिक भाषाको बारेमा यहाँ डिस्क्रिप्सनमा राखिएन। यसको आधिकारिक भाषा भनेको अङ्ग्रेजी र फ्रेन्च हो र हाल यसमा 32वटा राष्ट्र पुगिसकेका छन्। साथीहरू अपडेट हुनुहोला, पुरानोमा 30 र 31 भनेर पनि धेरैमा देखिन्छ। अहिले स्विडेनले पनि यसको सदस्यता लिएर अहिले 32वटा राष्ट्र पुगिसकेका छन्। अब अर्को अन्तर्राष्ट्रिय सङ्घ संस्थातर्फ लागौँ। अफ्रिकन युनियनको स्थापना कहिले भएको हो? युरोपियन युनियन त हामीले अघि नै यसको जानकारी गराइसकेका छौँ। अफ्रिकन युनियन भन्ने पनि एउटा सङ्गठन रहेको छ।
अफ्रिकन युनियनको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ। यसको स्थापनाबाट सुरु गरौँ। यसको स्थापना अप्सन नम्बर एमा 2002 जुलाई 9 र यसको सही आन्सर पनि सन् 2002 जुलाई 9 नै यसको सही उत्तर रहेको छ। अफ्रिकन युनियनको बारेमा थप जानकारी राखौँ साथीहरू। यसको स्थापना 2002 जुलाई 9 मा भएको थियो। यसका 32वटा संस्थापक राष्ट्रहरू थिए भने हाल यसका सदस्य राष्ट्रहरू 55 पुगेको छ। 32वटा संस्थापक राष्ट्रहरू, हाल यसका सदस्य सङ्ख्याहरू संस्थापक 32, हाल 55 यसका सदस्य राष्ट्रहरू रहेका छन् भने यसको प्रधान कार्यालय आदिस अबाब इथियोपियाको आदिस अबाबमा यसको प्रधान कार्यालय रहेको छ। An integrated prosperous and peaceful Africa यसको मोटो रहेको छ। यति कुराहरू यसबाट हामीले जानकारी राखौँ। यसका फेरि औपचारिक भाषाको कुरा गर्दाखेरि अफ्रिकन युनियनका औपचारिक भाषाहरू 7वटा रहेका छन्। साथीहरू, यो कुरा पनि ज्ञात रहोस्। अफ्रिकन युनियनका आधिकारिक भाषाहरू 7वटा रहेका छन्। अब लागौँ अर्को अन्तर्राष्ट्रिय सङ्घ संस्थातिर। क्वेसन नम्बर 10 मा रहेको छ, ओपेकको स्थापना कहिले भयो भन्ने रहेको छ। ओपेक भन्ने एउटा सङ्गठन रहेको छ। ओपेकको स्थापना कहिले भएको हो भन्ने छ। यसको सही उत्तर हुन्छ साथीहरू 1960 नोभेम्बर 15। 1960 नोभेम्बर 15 अप्सन नम्बर बीमा राखिएको छ। 1960 नोभेम्बर 15 मा ओपेकको स्थापना भएको थियो। के हो ओपेक, यसको बारेमा हामी विस्तृतमा हेरौँ। Organization of the petroleum exporting countries, petroleum पदार्थ निर्यात गर्ने राष्ट्रहरूको एउटा सङ्गठन रहेको छ, यसैलाई ओपेक भन्ने हो। यसको स्थापना 1960 नोभेम्बर 15 मा भएको थियो। 1960 नोभेम्बर 15 यो मिति याद रहोस् साथीहरू, यो ओपेकको स्थापना भएको मिति हो। यसका संस्थापक सदस्य राष्ट्रहरू 5वटा रहेका थिए। ओपेकमा 4वटा अक्षर छ, त्योभन्दा एउटा बढाइदिने। ओपेकको 5वटा सदस्य राष्ट्र थिए। यसको प्रधान कार्यालय भनेको भियना अस्ट्रियामा छ। अस्ट्रिया भनेको पेट्रोलियम पदार्थहरू धेरै उत्पादन गर्ने राष्ट्रभित्र पर्दछ। यसमा अस्ट्रियाको भियनामा यसको प्रधान कार्यालय रहेको छ। हाल यसमा 13 सदस्य राष्ट्रहरू रहेका छन्। हाल ओपेकका सदस्य राष्ट्रहरू 13वटा छन्। संस्थापक राष्ट्रहरू 15वटा थिए ओपेकका। र यसमा कतार भन्ने राष्ट्र, कतारले यसको सदस्यता त्यागेको थियो पहिला। कतारले एउटा यो प्रश्न पनि सोध्न सक्छ, ओपेकको सदस्यता त्याग्ने राष्ट्र कुन हो भनेर सोध्न सक्छ। यसको सही उत्तर कतार हुन्छ। कतारले ओपेकको सदस्यता त्यागेको थियो। लागौँ अर्को प्रश्नमा रहेको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनल को स्थापना कहिले भएको थियो? ट्रान्सप्यारेन्सी इन्टरनेसनल भन्ने एउटा अन्तर्राष्ट्रिय सङ्घ रहेको छ जसले भ्रष्टाचारको सूचकाङ्कहरू निकाल्ने पनि गर्दछ। यसको स्थापना कहिले भएको थियो भन्ने छ। यसमा अप्सनहरू रहेका छन् र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी 1993 मे 4। 1993 मे 4 मा ट्रान्सप्यारेन्सी इन्टरनेसनलको स्थापना भएको थियो। यो सम्बन्धमा थप जानकारी हेरौँ साथीहरू। ट्रान्सप्यारेन्सी इन्टरनेसनल भनेको भ्रष्टाचारको सूचकाङ्क निकाल्ने र भ्रष्टाचारका गतिविधिहरूको मूल्याङ्कन गर्ने एउटा अन्तर्राष्ट्रिय सङ्घ हो र यसको प्रधान कार्यालय भनेको बर्लिन, जर्मनीको बर्लिनमा रहेको छ। यसको स्थापना हामीले अघि नै भन्यौँ 1993 मे 4 मा यसको स्थापना भएको हो। यति कुराहरू ट्रान्सप्यारेन्सी इन्टरनेसनलको पनि जानकारी राख्नुपर्छ। अब अर्को प्रश्न, आइएसओ को प्रधान कार्यालय कहाँ रहेको छ भन्ने छ। आइएसओ एउटा आइएसओ भन्ने अन्तर्राष्ट्रिय सङ्गठन रहेको छ। एउटा आइएसओ भनेको अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रदान गर्ने एउटा सङ्घ हो। यसको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने छ। यसको सही उत्तर हुन्छ साथीहरू जेनेभा, स्विजरल्यान्ड। जेनेभाको स्विजरल्यान्डमा, स्विजरल्यान्डको जेनेभामा आइएसओ को प्रधान कार्यालय छ। यसको थप जानकारी हेरौँ साथीहरू। इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसनको स्थापना 1947 फेब्रुअरी 23 मा भएको हो। 1947 फेब्रुअरी 23 मा आइएसओ को स्थापना भएको हो। यसको प्रधान कार्यालय भनेको जेनेभाको स्विजरल्यान्डमा रहेको छ। यो आइएसओ भनेको अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रदान गर्ने एउटा सङ्गठन अथवा एउटा संस्था हो। यति जानकारी आइएसओबाट राख्नुपर्छ साथीहरू। प्रश्नतर्फ लागौँ। एमनेस्टी इन्टरनेसनल रहेको छ। यसको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने हो। एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय अप्सनहरू यहाँ चारवटा रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सीमा रहेको लन्डनको बेलायत। लन्डनको बेलायतमा एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय रहेको छ। एमनेस्टी इन्टरनेसनलको सम्बन्धमा केही जानकारी हेरौँ साथीहरू। एमनेस्टी इन्टरनेसनलको स्थापना 1961 को जुलाईमा भएको हो। 1961मा एमनेस्टी इन्टरनेसनलको स्थापना भएको हो। यसको प्रधान कार्यालय भनेको बेलायतको लन्डनमा रहेको छ। यो सम्बन्धमा थप जानकारी भनेको यसमा 70 लाख भन्दा बढी एमनेस्टी इन्टरनेसनलका सदस्यहरू 70 लाख भन्दा बढी छन् भन्ने जानकारी रहेको छ। यो रह्यो एमनेस्टी इन्टरनेसनल सम्बन्धी जानकारी। यसको स्थापना 1961मा भएको हो। यसको प्रधान कार्यालय भनेको लन्डनको बेलायतमा रहेको छ अथवा बेलायतको लन्डनमा रहेको छ। यति जानकारी राखौँ। साथीहरू, आजको क्लासमा अथवा आजको जानकारीमूलक भिडियोमा मैले यति नै 13वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा जानकारी लिएँ र यी जानकारी निकै नै उपयोगी हुनेछन्। लोकसेवा आयोगका विभिन्न तहका विभिन्न सेवाका इक्जामहरूको लागि यो महत्त्वपूर्ण हुन सक्छ। यस्तै किसिमका अरू भिडियोहरू म पुनः लिएर आउनेछु। यदि भिडियो जानकारीमूलक लाग्छ, यहाँहरूलाई सहयोगी सिद्ध हुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गर्न नछुटाउनु। यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस्तै किसिमको अरू कुन विषयवस्तुमा भिडियो तयार पारिदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ भने अर्को त्यही विषयवस्तुमा म भिडियो तयार गरेर आउनेछु। आजको लागि यो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।